प्रधानमन्त्री बालेन्द्र शाहले आज भारतीय राजदूत, नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र नेपालका लागि चिनिया राजदूत झाओ चाङ माओमिङसँग भेट्नुभयो। अब एउटा प्रश्न तपाईहरुलाई, पहिला उहाँले भारतीय राजदूतलाई भेट्नुभयो प्रधानमन्त्रीले, त्यसपछि चिनिया राजदूतलाई भेट्नुभयो, ठिक उल्टो भएको भए, अर्थात् पहिला चिनिया राजदूतलाई भेटेर त्यसपछि भारतीय राजदूतलाई भेटेको भए के हुन्थ्यो? यसको जवाफ म एकछिनमा दिन्छु। अब म आज चर्चा गर्दैछु भारतीय र चिनिया राजदूतलाई प्रधानमन्त्रीले एकै दिन पारेर बालेन्द्रले भेट्नुभयो। यो भेटको अर्थ के हो, महत्त्व के हो, यसको गहिराई के हो, यसको सन्देश के हो र सङ्केत के हो, देखिने सङ्केत र नदेखिने सङ्केत पनि यसबारेमा म चर्चा गर्दैछु। नमस्ते, म राजकुमार रेग्मी, the people's think ट्याङ्कमा तपाईँहरूलाई हार्दिक स्वागत गर्छु। म यो भेटघाट छ, यो भेटघाटका कैयौँ महत्त्वपूर्ण तथ्यहरू लिएर तपाईँहरू सामु उपस्थित भएको छु र सुरुमा एउटा विशेष जानकारी पनि दिउँ। यो अगस्त महिनाको अन्तिम सातामा भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल आउँदै हुनुहुन्छ। त्यसपछि प्रधानमन्त्री बालेन्द्र शाह पनि भारत जाने लगभग लगभग पक्का भएको मलाई सूचना छ। र अब यो भेटघाटको चर्चा गरौँ। प्रधानमन्त्री बालेन्द्र शाहको नीति उयो, तर रणनीति फेरिएको छ। मैले परराष्ट्र नीतिको समग्रको चर्चा गर्न खोजेको होइन, आजको भेटघाटको सेरोफेरोको मात्र चर्चा गर्न खोजेको। आज बालेनले जुन राजदूतहरूसँग भेट्नुभयो नि, यतिमा मात्रै भेट सीमित छैन। अब उहाँले अमेरिकाका लागि, अमेरिकाको नेपालका लागि कार्यवाहक राजदूत हुनुहुन्छ, उहाँलाई भेट्दै हुनुहुन्छ। त्यो पछि अन्य देशका राजदूतहरूसँग भेट्ने नीति छ, त्यो योजना तय भएको छ। चीन र भारतको राजदूतसँगको भेट कति महत्त्वपूर्ण छ, कति अर्थपूर्ण छ होइन, यसको महत्त्व प्रभावको बारेमा त म बताउँछु नै। त्यो बाहेक यो भेटको भित्री सन्देश र सङ्केत पनि म बताउँछु। यो विषयलाई मैले चाहिँ यो भित्री सन्देश, सङ्केत, अर्थ, महत्त्वलाई चाहिँ 10वटा बुँदामा समेटेको छु होइन। त्योभन्दा पहिला चाहिँ म तपाईँहरूलाई प्रधानमन्त्री बालेन्द्रको जुन कूटनीतिक शैली छ फेरिएको, त्यसको महत्त्वपूर्ण 5वटा बुँदा बताउँछु, त्यसपछि म 10वटा बुँदामा प्रवेश गर्छु। अब प्रधानमन्त्रीको फेरिएको रणनीतिको बारेमा 5 बुँदा। बुँदा नम्बर 1, कूटनीतिक आचार संहिता र कूटनीतिक प्रोटोकल विपरीत गएर कसैसँग नभेट्ने भन्ने प्रधानमन्त्री बालेनको रणनीति थियो। यो रणनीति व्यावहारिक देखिएन, यो नीति व्यावहारिक देखिएन। त्यसैले कूटनीतिक मर्यादामा बस्ने, नीति पालना गर्ने तर भेटघाटमा लचिलो हुने भनेर प्रधानमन्त्रीले रणनीति परिवर्तन गरेको देखिन्छ। 2, सकभर कसैसँग नभेट्ने, आइसोलेसनमा बस्ने, सीमितसँग मात्र भेट्ने एकान्त प्रिय हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहले कूटनीतिमा एकान्त तोडेको देखिन्छ आजबाट। कूटनीतिमा चाहिँ कस्तो चिज हो भने निरन्तर संवाद चाहिन्छ। विभिन्न देशहरूसँग, खास गरी महत्त्वपूर्ण साझेदार देशहरूसँग, छिमेकीसँग औपचारिक भेट जत्तिकै महत्त्वपूर्ण चाहिँ अनौपचारिक भेट पनि हुन्छ कि। यो कुरालाई प्रधानमन्त्री बालेन्द्र शाहले आत्मसात गर्नुभएको देखिन्छ। त्यही रणनीति अनुसार चाहिँ छिमेकी दुईटा देशको प्रधानमन्त्रीलाई भेटेको देखिन्छ। अब 3 नम्बर बुँदामा जाउँ। विगतमा विदेशी कूटनीतिज्ञहरूसँग नेपालका प्रधानमन्त्री सजिलैसँग उपलब्ध हुन्थे, सजिलै भेट्थे। त्यसले राम्रो नराम्रो दुवै गर्यो। अब मेरो विचारमा त राम्रो भन्दा नराम्रो नै गर्यो भन्ने मलाई लाग्छ। नेपालको अनुभव, हाम्रो देशको अनुभव जुन छ त्यसलाई गहिरिएर हेर्ने हो भने पनि नराम्रो नै भएको देखिन्छ त्यो शैलीको भेटघाटले। त्यसैले सहजै उपलब्ध नहुने, ठ्याक्क चाहिँदो मात्र भेटघाट गर्ने र संवादलाई बाक्लो बनाउने गरी प्रधानमन्त्री बालेन्द्र शाहले रणनीति फेरेको देखिन्छ। 4, कुनै पनि रणनीति चाहिँ बेला बेलामा फेरिरहनु पर्ने हुन्छ। कूटनीतिमा, विदेश नीतिमा मात्र होइन, अन्य विभिन्न नीतिमा पनि निरन्तर रणनीति फेरिरहनु पर्ने हुन्छ। प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ यो सत्ता सञ्चालनको 4 महिनाको अनुभवपछि यो मजासँग बुझ्नुभयो र उहाँले रणनीति परिवर्तन गर्नुभयो। त्यसैले आज दुईटा राजदूतबाट कूटनीतिक भेटघाटको बृहत आयाम उहाँले थाल्नुभएको छ। 5, विश्वव्यापी रूपमा सङ्कट बढिरहेको छ, विश्वव्यापी रूपमा तनाव बढिरहेको छ।
यो बेलामा नेपालले आइसोलेसनको कूटनीतिमा बस्नु हुँदैन भन्ने तत्त्वबोध प्रधानमन्त्रीलाई भयो। त्यही भएर उहाँले यो भेटघाटको नयाँ कूटनीति सुरु गर्नुभएको छ, नयाँ अध्याय सुरु गर्नुभएको छ। अब म केही विशेष चर्चा गर्छु है त। प्रधानमन्त्रीले चाहिँ गएको चैत 25 गते विभिन्न देशका राजदूतहरूसँग भेट्नुभएको थियो। नेपालका लागि राजदूत 17वटा कूटनीतिक नियोगका प्रमुख तथा राजदूतहरूसँग भेट्नुभएको थियो। एक्ला एक्लै नभेट्ने, सामूहिक रूपमा भेट्ने त्यो नौलो कूटनीतिक अभ्यास बालेनले जुन गर्नुभयो त्यो राम्रो थियो, तर त्यसलाई निरन्तरता दिन चाहिँ सम्भव मैले चाहिँ देखेको थिइनँ। अल्टिमेटली त्यसलाई करेक्सन गरिएको छ, उहाँले करेक्सन गर्नुभएको छ। अब आइसोलेसन कूटनीति जुन उहाँहरूले अपनाउनु भयो त्यो कूटनीतिकै कारण चाहिँ भारतीय विदेश सचिव विक्रम मिश्री नेपालको भ्रमण तय थियो। प्रधानमन्त्रीले चाहिँ प्रोटोकल भनेर उहाँसँग भेट्ने समय दिनु भएन बालेनले। त्यसपछि भारतीय विदेश सचिवको नेपाल भ्रमण नै रद्द भयो, होइन। त्योबाट भारत चिडिएको कैयन सङ्केतहरू पनि देखिएको थियो। मलाई लाग्छ आजको भेटघाटपछि त्यो चिसोपना शमन हुँदै जाने अपेक्षा गर्न सकिन्छ। बालेनले आफूले आफैलाई कूटनीतिक आइसोलेसनमा राख्ने अनि त्यो नीति जुन छ त्यसले गर्दाखेरि शिकार को को भयो भन्दाखेरि सर्जै गोर, अमेरिकाका लागि भारतको राजदूत र हुन्छ यो एसिया प्रशान्त क्षेत्रको लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विशेष दूत पनि हो उहाँ। उहाँको नेपाल भ्रमणमा नि बालेनले भेट्न मान्नु भएन। अब कैसम्म भने अमेरिकाका दुईजना उपविदेश मन्त्रीहरू पनि नेपाल आए, उनीहरूसँग पनि हाम्रो प्रधानमन्त्रीले भेट्न मान्नु भएन। कूटनीतिक रूपमा त्यो ठिकै थियो, व्यवहारिक रूपमा कति व्यवहारिक थियो भन्ने आफ्नै ठाउँ होला, तर उहाँले नभेटेर बिग्रिन्छ केही पनि बिग्रिएन कि। नेपालको प्रधानमन्त्री सिधीनीति भेट्न पाइँदैन भन्ने त मेसेज गयो। नेपालका प्रधानमन्त्रीलाई साह्रै हेय दृष्टिले विदेशी कूटनीतिज्ञहरूले हेर्न थालेको थिए यो विगतको अभ्यासमा। कमसेकम बालेनले त्यसमा ब्रेक लगाउनु भयो। ब्रेक लगाएर व्यवहारिक रूपमा अगाडि बढ्न सकिरहनु भएको थिएन, तर आजको दुईटा राजदूतसँगको भेटघाटपछि सरकार चाहिँ व्यवहारवादी, प्र्याक्टिकल हुन थालेको प्रष्ट देखिन्छ। अब बालेन चाहिँ विगतमा किन भेटघाट गर्न रुचाउनु भएन, यो बारेमा मैले प्रधानमन्त्रीजीको सचिवालयका साथीहरूसँग धेरैपल्ट कुरा पनि गरेँ। उहाँहरूका अनुसार चाहिँ हाम्रो प्रधानमन्त्रीलाई, नेपालको प्रधानमन्त्रीलाई साह्रै सस्तो बनाए, साह्रै साह्रै हलुका बनाए। प्रधानमन्त्री बालेन नियुक्त हुनासाथ म यति बजे आउँछु भनेर त विदेशी कूटनीतिज्ञहरूले टाइम तोक्थे अरे कि प्रधानमन्त्रीको टाइम लिने होइन, म यति बजे आउँछु त्यहाँ ठिक हुनु भन्नु, त्यस्तो शैली थियो। र त्यही पछि यसरी भेट्न पाइँदैन भनेर टोटल रणनीति चेन्ज गरियो र एउटा आइसोलेसन जस्तो देखिने कूटनीति थालिएको थियो, त्यसलाई चाहिँ अब एक ढङ्गको आइस ब्रेक भएको छ। यो बारेमा म थप चर्चा गर्नेछु। अब भन्नुहुन्छ नि आज जति बेला प्रधानमन्त्री बालेनले चाहिँ भारत र चीनको राजदूतसँग भेटघाट गरिरहनु भएको थियो, ठिक त्यही बेलामा बङ्गलादेशका प्रधानमन्त्री तारिक रहमानले चाहिँ बङ्गलादेशका लागि भारतीय उच्चायुक्त विनोद त्रिवेदीसँग भेटघाट गरिरहनु भएको थियो। अब यो उच्चायुक्त चाहिँ कस्तो भने हाई कमिसनर भन्छ। यो बेलायतको उपनिवेश राष्ट्रहरू जुन छ विगतको, त्यो राष्ट्रहरू चाहिँ एकले अर्कोको देशमा राखेको राजदूतलाई चाहिँ उनीहरूले राजदूत भन्दैनन्, हाई कमिसनर भन्छन्। हो, त्यो हाई कमिसनर अर्थात् राजदूतसँग भेटिराखेको अवस्था थियो। भन्नुको मतलब आवश्यकता अनुसार भेट्ने हो, प्रोटोकल भनेर कूटनीतिमा हार्ड एन्ड फास्ट प्रोटोकल हुँदैन। हाम्रोमा पहिला प्रोटोकल बनाइयो, किन प्रोटोकल बनाइयो भनेदेखि पश्चिमा राष्ट्रको अथवा कुनै शक्ति राष्ट्रको त सानो भुसुनाले आएर पनि ओइ प्रधानमन्त्री ओइ मन्त्री भनेर भेट्ने त्यति हलुका बनाइयो कि, त्यस कारणले त्यो प्रोटोकल बनाउन पर्यो। त्यस्तो प्रोटोकलको हार्ड एन्ड फास्ट रुल चाहिँ कहीँ पनि लागु हुँदैन। अमेरिकी राष्ट्रपतिले पनि साधारण प्रतिनिधिसँग भेटिरहेको हुन्छ। त्यस कारणले त्यो कूटनीतिक प्रोटोकल चाहिँ एउटा आवश्यकताको सिद्धान्तले निर्देशित हुन्छ, होइन। अब यो सबै त मैले व्याख्या गरेँ, पृष्ठभूमि व्याख्या गरेँ। अब म सबैभन्दा महत्त्वपूर्ण पक्षमा आउँछु। यो भेटको जुन चर्चा गरेँ मैले, यसको सङ्केत के हो, सन्देश के हो, यसको अर्थ के हो, यो बारेमा यो सबै चिजलाई चाहिँ मैले 10वटा बुँदामा संयोजित गरेको छु, त्यो म बताउँछु।
बुँदा नम्बर 1। यो बीचमा सरकार बनेपछि परराष्ट्र मन्त्री शिशिर खनाल भारत जानुभयो, चीन जानुभयो, भ्रमण भयो। रासोपाका सभापति रवि लामिछाने पनि भारत भ्रमणमा जानुभयो, उहाँको चीन भ्रमण पनि हुँदैछ। यो बीचमा अरू नेपाल, खास गरी नेपाली काङ्ग्रेसका नेताहरूको पनि भारत चीन आउजाउ बाक्लिन थालेको छ। आफ्नो वरिपरि कूटनीतिक चलखेल चाहिँ व्यापक भइरहने, तर आफू प्रधानमन्त्री चाहिँ आइसोलेसनमा बस्ने। यो देखेपछि प्रधानमन्त्री बालेन्द्र शाहलाई आफूलाई घाटा लाग्छ भन्ने उहाँलाई लाग्यो र उहाँले आइसोलेसनको ब्रेक गर्नुभयो, अर्थात् आइस ब्रेक नै एक ढङ्गले गर्नुभएको छ। 2, यो बिचमा चाहिँ भारत चीन दुवै देशसँग नेपालको केही चिसोपना भयो, खास गरी लिपुलेक कालापानीको बाटो भएर भारत चीनले जुन कारोबार गर्ने भने, व्यवहार गर्ने भने त्यसमा नेपालले आपत्ति जनायो, दुवै देशलाई कूटनीतिक नोट पठायो। सम्भवतः खास गरी भारतले कूटनीतिक नोटको आश गरेको थिएन। अनुभवहीन नयाँ प्रधानमन्त्री, युवा प्रधानमन्त्री, त्यस्तो प्रधानमन्त्रीले के आँट गर्ला भन्ने ढङ्गको उहाँहरूको थियो होला। तर प्रधानमन्त्री बालेन्द्र शाहले एकरत्ती ढिलो नगरी तत्काल कूटनीतिक नोट पठाउनु भयो कि एउटा बोल्ड स्टेप चाल्नुभयो। अनि त्यति मात्र होइन, त्यो पछिका घटना परिघटनाहरूमा नि प्रधानमन्त्री बालेन्द्र शाह अडेर चट्टानी रूपमा बस्नुभयो। त्यसले गर्दाखेरि विदेशीहरूलाई के म्यासेज गयो भने यो अहिलेको प्रधानमन्त्री जुन छ पहिलाको जस्तो होइन भन्ने म्यासेज गयो। त्यो म्यासेजपछि के भयो भने हाम्रो देशको प्रधानमन्त्री विदेशी कूटनीतिज्ञहरूको नजरमा तौलयुक्त प्रधानमन्त्री भयो, हाम्रो बालेन शाह हुनुभयो। त्यसकारणले त्यही भएर हेर्नुहोस् त, भारत र चीनको राजदूतले प्रधानमन्त्रीलाई भेट्दाखेरि म यति लामो भिडियोको यति महत्त्वपूर्ण चर्चा गरिरहेको छु, पहिलाका प्रधानमन्त्रीहरूले भेट्दा चर्चा हुन्थ्यो, हुँदैन थियो। त्यसकारणले एउटा कूटनीतिक उचाइ लिने, ओजन बढाउने काम प्रधानमन्त्री भएको छ, यो महत्त्वपूर्ण चिज हो। मैले भनिहालेँ आइसोलेसन मात्र नभएर आइस ब्रेक पनि भएको छ। र म 3 नम्बर बुँदामा भन्छु, हाम्रो प्रधानमन्त्रीले राजदूतहरूलाई भेट्दा समाचार बन्दैन थियो पहिला, त्यसरी भेट्यो अरे दिनहुँ बिहान दिउँसो बेलुका भेट्छन् भने। राजदूतहरूको लागि चाहिँ प्रधानमन्त्री निवास पानी पँधेरो जस्तो थियो, सिंहदरबार खासै जाँदैन थियो, प्रधानमन्त्रीको निजी निवासमा जान्थे। कति हलुका काम हुन्थ्यो कि विगतमा। अब बालेनले निवासमा नभएर सिंहदरबारमै सबै भेटघाट गरिरहनु भएको छ र आज राजदूतहरू छन् त्यही सिंहदरबारमै भेट गरेर उहाँले ठोस म्यासेज दिनुभएको छ कि नेपालको लथालिङ्ग कूटनीतिक शैली अब केही हदसम्म नियन्त्रण आएको हामीले म्यासेज पाएको छौँ, सबैले म्यासेज पाएको छ। 4, बालेनले चाहिँ बालुवाटारमा भेट्नु र सिंहदरबारमा भेट्नु के फरक, यो महत्त्वपूर्ण प्रश्न हुन सक्छ। अथवा हाम्रा विगतका प्रधानमन्त्रीले सिंहदरबारमा भेट्नु र निवासमा भेट्नुमा के फरक, यो महत्त्वपूर्ण प्रश्न हो। यसमा के भन्छु भने नि, बालुवाटार भनेको निजी निवास हो कि डेरा हो कि? कूटनीतिक भेटघाट डेरामा गरिँदैन, प्राइम मिनिस्टर अफिसमै गरेर बालेनले के मेसेज दिनुभयो भने म निजी स्वार्थको कुरा गर्दिनँ। निवासमा त निजी स्वार्थको कुरो हुने पनि त, म निजी स्वार्थको कुरो गर्दिनँ, म नेपाल र सम्बन्धित देशको द्विपक्षीय सम्बन्धमा मात्र सीमित हुन्छु भन्ने म्यासेज सिंहदरबारको भेटले दिएको छ। यो महत्त्वपूर्ण कुरो हो। अब 5 नम्बरमा भारत र चीनका राजदूतलाई एकै दिन बोलाएर सरकारले दुईटा देशलाई उच्च प्राथमिकता दिएको छ। नेपालको विदेश नीतिमा परराष्ट्र नीतिको महत्त्वपूर्ण कम्पोनेन्ट भारत र चीन हो भन्ने यो भेटघाटको म्यासेज हो। 6 नम्बरमा म प्रवेश गर्दाखेरि मैले सुरुमा प्रश्न राखेको थिएँ नि, पहिला चाहिँ चिनिया राजदूतलाई भेटेको, त्यसपछि चाहिँ भारतीय राजदूतलाई भेटेको भए के हुन्थ्यो, के मेसेज जान्थ्यो। आजको भेटघाट त्यसमा पनि जाउँ। अब लामो समयपछि प्रधानमन्त्रीले दुईटा राजदूतलाई भेटेको र भेट्दाखेरि अघि पछि कसलाई भेटिन्छ भन्ने त्यसको अर्थ हुन्छ, महत्त्वपूर्ण हुन्छ। कूटनीतिक भेटघाटमा यो सर्ट कस्तो लगाइयो, पानी खाँदाखेरि गिलास कसरी उचालियो, यो सम्मको अर्थ हुन्छ। भेटघाटको रोलक्रम अगाडि पछाडि हुनु त झनै ठुलो अर्थ हुन्छ। नेपालको सन्दर्भमा चीनको धारणा के छ भने तिमीहरूले प्राथमिकता पहिलो भारतलाई नै दिनुपर्छ भन्ने चिनिया धारणा सधैँ औपचारिक रूपमा नै आउने गरेको छ। त्यही अनुसार नेपालले पहिलो प्राथमिकता भारतलाई दिनु स्वाभाविक हो। हाम्रो भूक्षेत्र जुन छ, हाम्रो अवस्थिति, इतिहास, संस्कृति, भूगोल, अब जे जे व्याख्या गरौँ ले पनि भारत नै हाम्रो पहिलो प्राथमिकता हुनु स्वाभाविक हो। चीनलाई पहिलो प्राथमिकता राखिरहन परेन, भारत नै हो भनेर चीनै सहमत छ भने यसमा के आपत्ति? त्यस कारणले पहिलो भेट सुरुमा चाहिँ भारतीय राजदूतसँग प्रधानमन्त्रीले भेट्नुभयो। यसले के देखाउँछ भने नेपालको आगामी कूटनीति, राजनीति, विदेश नीति कसरी चल्छ भन्ने पनि ठोस सङ्केत पाइन्छ। 7, अघि भने अमेरिकी राजदूतसँग नि भेट हुँदैछ। अमेरिकाको कार्यवाहक राजदूत हुनुहुन्छ, उहाँ चाहिँ भेटघाटको लिस्टमा तेस्रो नम्बरमा हुनुहुन्छ, सम्भवतः भोलि उहाँसँग भेट हुनेछ। अब अमेरिका हाम्रो आकाशे छिमेकी हो, अति महत्त्वपूर्ण छिमेकी हो है। तेस्रो नम्बरमा भारत र चीनपछिको प्रायोरिटीमा अमेरिकालाई राखेको भन्ने यसले सङ्केत दिएको छ। हुन त विश्वमा कतिपय देश यस्ता छन् आकाशे छिमेकीलाई नि अरू जमिन जोडिएको छिमेकी सरह भनेर घोषणा गरिएका देशहरू पनि छन्। जस्तो मङ्गोलिया, रुस र चीनको बिचमा रहेको मङ्गोलिया चाहिँ हाम्रो छिमेकी अमेरिका पनि हो रुस र चीन जस्तै भनेर घोषणा गर्छ, उनीहरूको त्यो पोलिसी छ कि, त्यस्तो पनि हुन्छ। तर हाम्रो तेस्रो त्यस्तो होइन, अमेरिका तेस्रो नै हो, यो स्वाभाविक हो। 8 नम्बर बुँदामा म चर्चा गर्छु। भेटघाटमा भएको, कूटनीतिक भेटघाटमा भएको सबै कुराकानी सार्वजनिक हुँदैन अनि यस्तो महत्त्वपूर्ण कूटनीतिक भेटघाट चाहिँ लाइभ पनि हुँदैन कि। महत्त्वपूर्ण कुराहरू के भयो त भने ठोस सैद्धान्तिक रूपमा बाहिर आउने हो। त्यो सैद्धान्तिक रूपमा आएका ठोस बाहिर आएका कुराहरू हेर्दाखेरि के देखिन्छ भने भारत र नेपाल, नेपाल र चीन बिचमा द्विपक्षीय हित सम्बन्ध, सम्बन्ध विस्तार, सहकार्यको बारेमा कुरा भयो। र हाम्रो प्रधानमन्त्रीजीको चाहिँ जब कुरा गर्नुहुन्छ उहाँले एकदमै प्रभावकारी ढङ्गबाट कुराकानी राख्ने, विषय केन्द्रित, दायाँ बायाँ आल्तु फाल्तु कुरो नगर्ने, ठ्याक्कै विषयमा प्रवेश गर्ने उहाँको स्वभाव छ। त्यो अनुसार पनि वार्ता निकै राम्रो भयो भन्ने अनुमान गर्न सकिन्छ। सङ्केतहरू त्यही देखिन्छ, कूटनीतिक स्रोतहरूले दिने सङ्केत त्यही देखिन्छ। भारतका राजदूतले, चीनका राजदूतले यो भेटघाट फोटोसहित ट्विटरमा नै पोस्ट गरेर प्रसन्नता प्रकट गरिसक्नु भएको छ भनेपछि राम्रो भयो भन्ने प्रश्न छ। अब 9 नम्बर, दुईटा राजदूतको भेट यस्तो बेलामा भएको छ जति बेला विश्व चाहिँ एकदम बर्निङ र बोइलिङ स्टेजमा छ। भारत चीन दुवैले आफ्नो आँखा, कान, सबै इन्द्रियहरू खडा गरेर बसेको अवस्था छ। विश्वव्यापी तनावले गर्दा, विश्वव्यापी सङ्कटले गर्दा यति बेला ठुलो सानो होइन, कुनै पनि एउटा टापु देशले पनि चाल्ने सानो कदम पनि ठुला शक्तिहरूका लागि महत्त्वपूर्ण हुन्छ। झन् नेपाल त महत्त्वपूर्ण देश हो, भारत र चीन बिचको महत्त्वपूर्ण देश हो। नेपालले के सोच्छ होइन, यो बुझ्न चाहन्थे, हाम्रा प्रधानमन्त्रीलाई सुन्न चाहन्थे। प्रधानमन्त्रीलाई सुन्ने भनेको के भने नेपालको रुझान के छ, विचार के छ भनेर छाम्न चाहन्थे। त्यो छाम्ने काम भएको छ र हाम्रा प्रधानमन्त्रीले नि बुझ्नु भएको छ। विश्व उहाँ जति बेला चुनाव लड्दै हुनुहुन्थ्यो अथवा जति बेला नेपालमा जेनजी आन्दोलन भइरहेको थियो त्यति बेलाको जस्तो रहेन। यो केही महिना यता शताब्दीकै ठुलो परिघटनाको घटनाचक्रबाट हामी गुज्रिरहेको अवस्था छ। यो कुरो प्रधानमन्त्री बालेन्द्र शाहले नबुझ्ने भन्ने कुरै आएन। हामी एउटा नयाँ न्यू वर्ल्ड अर्डरमा प्रवेश गर्दैछौँ कि त्यस कारणले हाम्रा प्रधानमन्त्रीले पनि, बालेनले पनि सीमा जोडिएको हाम्रो दुई मात्र छिमेकी भारत र चीनलाई सुन्न, बुझ्न, चिन्न, छाम्न चाहनुहुन्थ्यो, त्यो काम भएको छ र एउटा विश्वासको वातावरण बनाउन चाहनुहुन्थ्यो, त्यो काम भएको छ। अब 10 नम्बर, चीन र भारत जस्तो हाम्रो छिमेकी सबै काम उनीहरूसँग हुन्छ, हाम्रो काम वर व्यवहार सबै उनीहरूसँग छ। साँझ बिहानै काम पर्छ हाम्रो सरकार र त्यहाँको सरकार जति बेला पनि इन टचमा रहनुपर्ने हुन्छ। त्यस्तो सरकार हुन्छ, निरन्तर काम पर्छ होइन, निरन्तर संवाद आवश्यक हुन्छ। त्यस्तो बेलामा चाहिँ एक ढङ्गको भेटघाटको आइसोलेसनमा बस्नु ठिक छँदै थिएन। बेठिकलाई ठिक ठाउँमा ल्याएर बालेन सरकारले ठिक काम गरेको छ। धन्यवाद।